काठमाडौँ मेट्रो बनाउनको लागि
फिजिबिलिटी स्टडी
गरिरहेछौँ। त्यसमा करिब करिब $5 बिलियन चाहिन्छ भने हाम्रो करिब करिब 5 खरब रुपियाँ आवश्यक पर्छ, हैन? त्यसको लागि तपाईले रिसोर्सेस लोकल मात्रै पुग्दैन, इन्टरनेसनल रिसोर्सेस चाहिन्छ। जस्तो इन्डियामा सपोर्ट गरेको थियो, जापानिज गभर्नमेन्टले सपोर्ट गरेको थियो, हामीलाई पनि जस्तो अहिले टनेल रोड एउटा बन्यो भनेर सुरु भएको छ, अर्को बन्दैछ, हैन? त्यो थुप्रा टनेल रोडहरू चाहिएला हामीलाई, त्यो स्पिड भनौँ डिस्टेन्स घटाउनको लागि। हाम्रो के डिस्टेन्स चाहिँ नि बढेको छ कि बाटोले गर्दा डिस्टेन्स घटाउनलाई टनेलहरू बन्नु पर्ला। हाम्रो अहिले काठमाडौँभित्रको जुन यो ट्राफिक जामदेखि सबैको मिलाउन मेट्रो चाहिएला। यो सबै चिज गर्न त हामीलाई पैसा त पुग्दैन नि त।
होइन, जेनेरेट त गर्ने, तर हाम्रो क्यापेसिटी अफ पेमेन्ट पनि त बढाउनु पर्यो।
यस्तो हुन्छ, यस्तो छ, तपाईँको ऋण भने सरकारले प्राइभेट सेक्टर तपाईँ र मैले ऋण लियो भने हामीलाई डर हुन्छ, तपाईँले तिर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने, होइन, धेरै डर हुन्छ।
30 खर्ब त अहिले ऋण छ।
तर सरकारको ऋण लिँदा सरकारको चाहिँ नि के भने स्रोत परिचालन यसरी गर्नु पर्यो। विदेशी ऋण लिएको चिजले चाहिँ विदेशी आम्दानी जेनेरेट गर्ने ठाउँमा तपाईँले लगानी गर्नुभयो भने होला कुनै बेला।
तपाईँले पोखरा भैरवा जस्तो एयरपोर्ट बनायो भने त उत्पादकत्व भएन।
अनि त्यो चाहिँ अलिकति होइन, त्यसमा चाहिँ अलिकति त्यो के भने कुनै पनि पूर्वाधारको विकास गर्दाखेरि त्यो कस्तो हुनु पर्यो भने पहिले नै त्यसको फिजिबिलिटी प्रपरली राम्रो स्टडी गर्नु पर्यो। पोलिटिकल will fulfil गर्न फरेन लोन अथवा ऋण के अरे सहायतालाई युज गर्नुभन्दा पनि त्यसको इकोनोमिक बेनिफिट हेर्नुपर्ने हुन्छ। इकोनोमिक बेनिफिट नहेरी अब त्यो दुईटामा हेरेन। जस्तो तपाईँले इक्जाम्पल लिनु भने मेलम्ची तपाईँले 2005 सालमा चाहिँ काठमाडौँमा वितरण हुनुपर्थ्यो, त्यसमा त कसैले रोकेको थिएन नि त। ल दुईटा त छोडिदिनुहोस्, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट डिजास्टर भयो भन्ठानु, ल छोडिदिउँ त्यसलाई। मेलम्ची पनि डिजास्टर भयो नि त। 2005मा काठमाडौँमा पानी आउनु पर्थ्यो, 2022तिर आएर पानी आयो।
कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुँदा घोषणा गर्नुभयो।
त्यो भन्नुहोस् न तपाईँले, हामीले के भने हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट क्यापेसिटीको कुरा हो कि कन्स्ट्रक्सनदेखि लिएर प्रोजेक्ट सिलेक्सनदेखि लिएर हामी सबैमा इस्यु छ, तर हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ।